नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिपक्ष दलको अवरोधका बीच सभामुख देवराज घिमिरेले आजको संसद बैठक चलाएका छन्। भिजिट भिसाका नाममा मानव बेचबिखन गरेको प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरुद्ध गर्दै आएका छन्। शुक्रबार संसद अवरुद्धकै बीच सभा सञ्चालन गरेका सभामुखले आज पनि अवरोध हुँदाहुँदै सभा सञ्चालन गरे। उनलाई दुई रास्वपा, राप्रपा र नेकपा एकीकृत समाजवादीले अवरोधका बीचमा सभा सञ्चालन नगर्न आग्रह गरेका थिए, तर उनले अटेरी गरेर चलाइरहे। यसरी अटेरी गरेर संसद चलाउनु सरकारको दादागिरी रहेको राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले बताएका छन्। रास्वपाले वेल नै घेराउ गरेर विरोध गरेको थियो। आजको संसद बैठकमा बजेटमाथि छलफल चलेको थियो। आजको संसद बैठकमा रास्वपामाथि काङ्ग्रेस खनिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको भन्दै काङ्ग्रेस रास्वपामाथि खनिएको हो। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले पाँच पाँचवटा मुद्दा लागेका रवि लामिछानेलाई सभापति मान्ने रास्वपाले नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्न नसुहाउने बताए। यस्तै काङ्ग्रेस सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि रास्वपामाथि खनिँदै अभिव्यक्ति दिए। उनले रास्वपाका सांसदहरूले बजेटका तमाम विषयको छलफलमा सहभागी नभएर एउटा महत्त्वपूर्ण अवसर गुमाएको बताए। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले रास्वपासहित प्रतिपक्षी दललाई संसदमा नपेल्न सभामुख र सत्तापक्षलाई आग्रह गरेका छन्। आजको संसद बैठकमा बोल्दै उनले संख्याको बलमा प्रतिपक्षलाई पेलेर अघि बढ्ने सोच त्याग्न आग्रह गरेका हुन्। रास्वपालाई पनि बजेटमाथिको छलफलमा सहभागी हुने वातावरण बनाउन उनले आग्रह गरे। संसदको तेर्सो ठूलो र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग दुई बुँदे सहमति भएकाले बाँकीलाई पेलेर जान सकिन्छ भन्ने नठान्न उनले चेतावनी पनि दिए। संसदीय अङ्कगणित र सत्तापक्ष र प्रतिपक्षको भूमिका हेरफेर भइरहने विषय ख्याल गर्न उनले सत्तारूढ दलहरूलाई आग्रह गरे। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको आकार सन्तुलित रहेको दावी गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि गरिएको बताए। यस्तै उनले अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरिएको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको जानकारी दिए। आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको समेत उनको भनाइ छ। इजरायल र इरानमा रहेका नेपालीलाई दुई देशबीच पछिल्लो समय चर्किएको द्वन्द्वबारे जानकारी गराइराख्न दूतावासलाई नेपाल सरकारले निर्देशन दिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले दुई देश हेर्दै आएका राजदूतसँग टेलिफोन सम्पर्क गरी द्वन्द्वबारे त्यहाँ रहेका नेपालीलाई जानकारी बनाइराख्न निर्देशन दिएकी हुन्। परराष्ट्र मन्त्रालयका अनुसार हाल इजरायलमा 5500 र इरानमा 12 नेपाली रहेका छन्। उनीहरूको हित सुनिश्चित गर्न आवश्यकता अनुसार कदम चाल्न नेपाल सरकार तयार रहेको पनि मन्त्रालयले जनाएको छ। उमेर नपुगेका व्यक्तिलाई वृद्ध भत्ता दिएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेको साबिक नरैनापुर गाविसका तत्कालीन अध्यक्षसहित 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले सामाजिक सुरक्षा भत्ता दुरुपयोग गरेका तत्कालीन अध्यक्ष जयकुमार श्रीवास्तवसहित 17 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले तत्कालीन गाविस अध्यक्ष श्रीवास्तव, सचिव साबित राय कुर्मी, अशोक कुमार श्रीवास्तव र भत्ता बुझ्नेहरू शाहजिमा खातुन, अवधर राम बडही, रामजीवन पासी, मनोमारानी अहिरनी, रामचन्द्र धोबी, लायस रिफ खाँ, मोमिमा पठानिन, हामिया पठानिन, नैकै मुराउ, जङ्गली कडरिया, हरिराम अहिर, बाँकी खाँ, मोती भुजुवा र सन्त राम बडही विरुद्ध पनि मुद्दा दायर भएको छ। उनीहरूले उमेर ढाँटेर गैरकानुनी रूपमा 2057 देखि 2072 सम्म भत्ता लिएको पाइएको आयोगका प्रवक्ता देवीप्रसाद थपलियाले जानकारी दिए। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 4 पासीकोटमा 2 जना मृत फेला परेका छन्। बुढा नीलकण्ठ 4 पासीकोट स्थित 3 स्टार किटजोन स्कुलको कम्पाउन्डभित्र रहेको एक घरमा भारतको चण्डीगढ घर भएका 54 वर्षीय परमनारायण गिल र धादिङको गल्छी गाउँपालिका 6 घर भई हाल सोही घरमा काम गरी बस्ने 28 वर्षीय अञ्जना तामाङ मृत फेला परेका हुन्।
नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले उखु उत्पादक किसानलाई रु 1 अर्ब 60 करोड अनुदान उपलब्ध गराउन माग गरेका छन्। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघले उखु उत्पादक किसानलाई दिइँदै आएको अनुदानलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षको अनुदान करिब 1 अर्ब 60 करोड किसानलाई यथाशीघ्र भुक्तानी गर्नुपर्ने माग गरेका हुन्। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको सुधार देखिँदा कारोबार रकम बढेको छ। आज नेप्से परिसूचक 0.47 अङ्कले बढेर 2655.85 को बिन्दुमा कायम भएको छ। र यही असार 27 देखि आगामी साउन 6 गतेसम्म बङ्गलादेशमा आयोजना हुने U20 दक्षिण एसियाली फुटबल सङ्घ साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि 30 खेलाडी छनौट भएका छन्। उक्त प्रतियोगिताका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले दोस्रो चरणको बन्द प्रशिक्षणबाट 10 खेलाडीलाई हटाउँदै 30 खेलाडी छनौट गरेका हुन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।